दर्शकवृन्दहरू नमस्कार। सदाझैँ नयाँ भिडियो ल्याउने क्रममा यो रहेको छ से फोक्सुण्डो तालको बारेमा आज हामी चर्चा गर्नेछौँ। दर्शकवृन्दहरू, से फोक्सुण्डो गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर हुन्छ। यहाँनिर तपाईँहरूको छुट्टै एउटा टिकट काट्ने ठाउँ रहेको छ र त्यसपछि हामी लगत्तै से फोक्सुण्डोको यो ताल जाने बाटो यस्तो छ, यस्तो किसिमको छ। दर्शकवृन्दहरू, हजुरहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यस्तो ढुङ्गै ढुङ्गा बाटोहरू रहेको छ। यसरी हामी यो बाटो हुँदै लगभग 30 किलोमिटरको यात्रा गर्नेछौँ। 30 किलोमिटरको यात्रामा सबै बाटो यस्तै रहनेछ र यो से फोक्सुण्डो तालमा गइसकेपछिको यात्रा हो र हामी खोलाको तिरैतिर जान्छौँ। खोलाको तिरैतिर हिँड्ने क्रममा हामीले यो तालमा गएर रमणीय यो दृश्य देखाएका छौँ। दर्शकवृन्दहरू, यति रमाइलो छ यो। अब यो यसको परिचयको बारेमा अब चर्चा गरौँ हामी। से फोक्सुण्डो ताल नेपालको सबैभन्दा सुन्दर प्राकृतिक तथा प्रसिद्ध हिमाली तालहरूमध्ये एक हो। यो ताल नेपालको कर्णाली प्रदेश अन्तर्गत डोल्पा जिल्लामा अवस्थित छ र यो से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको मुख्य आकर्षण मानिन्छ। यसको निलो र हरियो, यसलाई टर्काइज रङ पनि भनिन्छ र पानी यस्तो खालको देखिन्छ। वरिपरिका अग्ला हिमाल, घना वन, झरना तथा शान्त वातावरणकोले यसलाई विश्वभरका पर्यटक र अनुसन्धानकर्ता तथा प्रकृति प्रेमीहरू रोजाइको गन्तव्यमा बनेको छ। से फोक्सुण्डो ताल नेपालको सबैभन्दा गहिरो तालमा रूपमा परिचित छ। समुद्री सतहबाट करिब 3611 मिटर उचाइमा रहेको यस तालको गहिराई करिब 145 मिटर पुगेको विभिन्न अध्ययनहरूले उल्लेख गरेका छन्। यसको क्षेत्रफल करिब 4.9 वर्ग किलोमिटर रहेको मानिन्छ। तालको पानी अत्यन्तै स्वच्छ, पारदर्शी र निलो देखिन्छ। यसको वरिपरि रहेका चट्टान, हिमाली भूदृश्य तथा र सिङ्गो गाउँले यसको क्षेत्रको सौन्दर्यलाई अझ आकर्षक बनाएका छन्। से फोक्सुण्डो नाम दुई स्थानीय शब्दहरूको संयोजनबाट बनेको मानिन्छ। से भन्नाले डोल्पाको सो क्षेत्रसँग सम्बन्धित नाम, फोक्सुण्डो स्थानीय भाषामा ताललाई जनाउने शब्दका रूपमा प्रयोग भएको मानिन्छ। स्थानीय तिब्बती तथा डोल्पो समुदायले यस ताललाई धार्मिक तथा सांस्कृतिक दृष्टिले पवित्र मान्छन्। वन तथा बौद्ध धर्मावलम्बीहरूको लागि यो क्षेत्र विशेष आस्थाको केन्द्र हो। अब यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा हामी चर्चा गरौँ। डोल्पा नेपालको सबैभन्दा पुरानो हिमाली मानव बस्तीमध्ये एक मानिन्छ। यहाँ हजारौँ वर्षदेखि तिब्बती मुलुकका समुदाय बसोबास गर्दै आएका छन्। यस क्षेत्रको ऐतिहासिक विकाससँगै बोन धर्मको गहिरो सम्बन्ध रहेको छ। पछि बौद्ध धर्मको प्रभाव पनि बढ्दै गयो। आज पनि यहाँका धेरै गुम्बा, धार्मिक स्थल तथा सांस्कृतिक परम्पराले त्यो इतिहासलाई जीवित राखेका छन्। सन् 1984मा से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको स्थापना भएपछि तालको संरक्षण, अनुसन्धान तथा पर्यटन विकासले नयाँ गति पाएको जानकारी गराउँछौँ। भौगोलिक अवस्थिति से फोक्सुण्डो ताल रहेको छ प्रदेश कर्णालीमा, जिल्ला डोल्पा, राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, उचाइ करिब 3611 मिटर, क्षेत्रफल करिब 4.9 वर्ग किलोमिटर, अधिकतम गहिराई करिब 145 मिटर, लम्बाइ करिब 5 किलोमिटर, अधिकतम चौडाइ करिब 800 मिटर। तालको दक्षिण भागमा प्रसिद्ध रिङ्गो गाउँ अवस्थित छ। यस गाउँका अधिकांश मानिस तिब्बती मुलुकका हुन् र उनीहरूको भाषा, संस्कृति तथा जीवनशैली हिमाली सभ्यताको उत्कृष्ट उदाहरण मानिन्छ। से फोक्सुण्डो तालको सबैभन्दा ठुलो विशेषता यसको अनुपम प्राकृतिक सौन्दर्य हो। तालको पानी दिनभर सूर्यको प्रकाश अनुसार फरक फरक निलो, हरियो तथा फिरोजा रङमा देखिन्छ। वरिपरिका हिमाल, हरिया वन, भिर तथा झरनाले यसको सौन्दर्यलाई अझ अद्वितीय बनाएका छन्। विशेषताहरू अत्यन्तै स्वच्छ पानी हामी देख्न सक्छौँ, हिमाली दृश्य, अग्ला चट्टानी भिर, घना देवदार तथा सल्लाका वन, शान्त वातावरण, हिमाली चराचुरुङ्गीको वासस्थान। से फोक्सुण्डोको झरना पनि रहेको छ र तालबाट बाहिर निस्किने पानीले नेपालको अग्ला झरनामध्ये एक फोक्सुण्डो झरना निर्माण गरेको छ। यो झरना करिब 167 मिटर उचाइबाट झर्छ। झरनाको गर्जन, वरिपरिको हरियाली तथा तालको दृश्यले पर्यटकलाई विशेष आकर्षित गर्छ। ताल हिमाली क्षेत्रमा भएकाले यहाँको मौसम वर्षभर परिवर्तनशील हुन्छ। वसन्तमा मध्यम तापक्रम रहेको छ। वसन्त ऋतुमा रङ्गीचङ्गी फुलहरू र ट्रेकिङका लागि उपयुक्त मानिन्छ। गर्मीको मौसम जुन सीमित वर्षा रहन्छ, हरियाली बढ्ने यो मौसममा देखिन्छ। शरदमा सफा मौसम, हिमाल स्पष्ट देखिने पर्यटनको मुख्य मौसम रहेको छ। हिउँदमा अत्याधिक चिसो, हिमपात, तापक्रम कहिलेकाहीँ शून्यभन्दा तल रहेको छ। दर्शकबिन्दु हेर्न सक्नुहुन्छ हजुरहरू यस्तै सुन्दर आकाश र यसरी हरियाली वन जङ्गल र त्यसको काखमा रहेको यस तालको रङ्गी। अब यो बिहानको सूर्यको किरण र दिउँसोको सूर्यको किरण र साँझको किरण अनुसार तालको रङ परिवर्तन गर्ने हामीले देख्न सक्दछौँ। निकै नै प्राकृतिक मनोरम र निकै राम्रो वातावरण रहेको यस ठाउँमा जो कोही आए पनि यसमा रणबुल्ल परेर रमाउने गर्दछन्। पर्यटकहरूलाई निकै नै लोभाउने यस तालले धेरै नै पर्यटकहरूलाई आकर्षित गरेको छ। शे फोक्सुण्डो ताल नेपालको मात्र होइन, विश्वकै महत्त्वपूर्ण उच्च हिमाली तालहरूमध्ये एक मानिन्छ। यसको जैविक विविधता, प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा तथा संरक्षणका कारक विश्वभरका अनुसन्धानकर्ता यहाँ अध्ययन गर्न आउने गरेका छन्। देख्न सक्नुहुन्छ यसरी चट्टान र यसरी सफा पानी कलकलाउँदो, यो हामीले देख्दाखेरि जो कोहीको पनि मन लोभाउने गर्दछ। शे फोक्सुण्डो तालको उत्पत्ति हिमालय पर्वत निर्माणसँग सम्बन्धित छ। वैज्ञानिकहरूका अनुमान अनुसार हजारौँ वर्षअघि हिमाली क्षेत्रमा भएका भूस्खलन, हिमनदीय गतिविधि तथा भूगर्भीय परिवर्तन कारण प्राकृतिक बाँध बनेको थियो। यहाँ प्राकृतिक बाँधले पानी थुनेर तालको निर्माण भएको मानिन्छ। ताल वरिपरिका विशाल चट्टान, पहिरोको अवशेष तथा हिमाली भू आकृतिहरूले यसको निर्माण प्रक्रियालाई पुष्टि गर्छन्। हिमालय क्षेत्र अझै पनि भूगर्भीय रूपमा सक्रिय भएकाले यस क्षेत्रको अध्ययन वैज्ञानिकहरूका लागि महत्त्वपूर्ण विषय बनेको छ। शे फोक्सुण्डो तालमा पानी विभिन्न स्रोतबाट आउँछन्। हिमालबाट पग्लिने हिउँ, साना खोला तथा झरना, वर्षाको पानी, भूमिगत जलस्रोत। तालमा धेरै साना जलधारहरू मिसिन्छन्। यी स्रोतहरूले वर्षभर तालमा पानीको आपूर्ति गरिरहन्छन्। तालबाट बाहिर निस्केको पानीले फोक्सुण्डो खोलाको निर्माण गर्छ, जसले तलतिर क्षेत्रहरूलाई जलस्रोत उपलब्ध गराउँछ। शे फोक्सुण्डो तालको पानी अत्यन्तै स्वच्छ र पारदर्शी मानिन्छ। निलो हरियो रङको, न्यून प्रदूषण, कम जैविक फोहोर, उच्च पारदर्शिता, कम तापक्रम। तालमा माछाको सङ्ख्या अत्यन्तै कम रहेको पाइन्छ। यसको एउटा कारण पानीको विशेष रासायनिक संरचना र अत्याधिक चिसो वातावरण हो। तालको उचाइ र लम्बाइको बारेमा हामीले चर्चा गरिसक्यौँ दर्शकवृन्दहरू। ताल वरिपरि हिमाल, वन, जलधारको यसको जलग्रहण क्षेत्रहरू बनाउँछन्। अनि पानीको मात्रा, यो जलधारको महत्त्व पानीको मात्रा कायम राख्ने हुन्छ, माटो संरक्षण गर्ने, जैविक विविधता संरक्षण गर्ने, स्थानीय जलचक्र सन्तुलन कायम गर्ने। यदि वन विनाश वा अत्याधिक मानवीय गतिविधि भयो भने तालको परिस्थितिमा प्रणालीमा असर पर्ने सक्छ। शे फोक्सुण्डो क्षेत्र जैविक विविधताले भरिपूर्ण छ। यहाँ विभिन्न प्रकारका वनस्पति, स्तनधारी जनावर, चराचुरुङ्गी तथा अन्य जीवहरू पाइन्छन्। यस क्षेत्रलाई नेपालको महत्त्वपूर्ण जैविक क्षेत्रमध्ये एक मानिन्छ। यसमा तालको वरिपरि कस्तो किसिमको वनस्पति पाइन्छन् भन्ने विषयमा चर्चा गर्छौँ। देवदार सल्ला पाइन्छ, सल्ला, जुनिपर, भोजपत्र, विभिन्न हिमाली झार तथा घाँस, उच्च हिमाली क्षेत्रमा वातावरण अनुसार अनुकूलित विशेष वनस्पतिहरू पाइन्छन्। जडीबुटीको महत्त्वको बारेमा हामी चर्चा गरौँ दर्शकवृन्दहरू। यहाँ पाइने एर्सा गुम्बा, जटामासी, कुटकी, पदमचाल, पाँचौले यस्ता महत्त्वपूर्ण र अत्यन्तै मूल्यवान जडीबुटीहरू यस ठाउँमा पाइन्छन्। स्तनधारी जनावरहरूको चर्चा गरौँ दर्शकवृन्दहरू। यहाँ हिमचितुवा, कस्तुरी मृग, नाउर, नाउर भन्नाले ब्लुसिप, हिमाली भालु, ब्वाँसो, घोरल, स्याल यस्ता किसिमका जन्तुहरू पाइन्छन्। चराचुरुङ्गी यस क्षेत्रमा 200 भन्दा बढी प्रजातिका चराचुरुङ्गी पाइने उल्लेख गरिएको छ। हिमाली डाँफे, चिल, गिद्ध, हिमाली काग अनि यस्ता किसिमका चराचुरुङ्गीहरू पाइन्छन्।
नेपालको प्राकृतिक सम्पदा हो, दुर्लभ वन्यजन्तुको वासस्थान हो, धार्मिक तथा सांस्कृतिक महत्त्व छ, पर्यटनको प्रमुख केन्द्र हो, स्थानीय समुदायको जीवनसँग जोडिएको छ। अब दर्शकवृन्दहरू, हामीले हजुरहरूको लागि अझै विशेष हामी चर्चा गर्दै जान्छौँ र यस शे फोक्सुण्डो तालको उत्पत्ति हिमालय भूगर्भीय प्रक्रियासँग सम्बन्धित मानिन्छ। वैज्ञानिक अध्ययन भूस्खलनबाट बनेको यानि कि ल्यान्डस्लाइड ड्याम लेक भनेर पनि हामी चिन्छौँ ताल हो। हजारौँ वर्षअघि ठुलो हिमाली भूस्खलनले नदीको बहाव अवरुद्ध गरेपछि पानी जम्मा हुँदै विशाल तालको निर्माण भएको मानिन्छ। अझै हामी चर्चा गर्दैछौँ दर्शकबन्धुहरू, हिमालय आफैमा विश्वको सबैभन्दा युवा पर्वतमाला हो। भारतीय प्लेट र युरेसियन प्लेटको ठोक्किनबाट हिमालय बनेको हो र यही सक्रिय भूगर्भीय प्रक्रियाले डोल्पा क्षेत्रमा उचाइ, चट्टान र भूस्खलनलाई प्रभाव पारेको छ। अब हामी चर्चा गर्छौँ यसको आकृति स्वरूपको बारेमा। दर्शकवृन्दहरू, फोक्सुण्डे ताल लाम्चो आकारको छ, यानि कि वाई आकारको यो ताल रहेको हाम्रो जानकारी छ। यसरी वरिपरि अग्ला चट्टानी भिर, हिमाली ढिस्का र ढलानदार भूभागहरू पाइन्छ। हेर्दा निकै नै मनोरम र एकदमै रमणीय दृष्टिहरू हामीले देख्न सक्दछौँ। अब यसको जलग्रहण क्षेत्र भन्नाले क्याचमेन्ट एरिया भनेको तालमा पानी आपूर्ति गर्ने सम्पूर्ण भूभाग हो। फोक्सुण्डो तालको जलग्रहण क्षेत्र हिमाली ढलान, हिमनदी हिउँ पग्लने क्षेत्र तथा वर्षाबाट पोषित हुन्छ। यसको आउने पानीहरूको फोक्सुण्डो तालको सबैभन्दा चर्चित विषयको यसको गाढा निलो वा फिरोज भनेर भनिन्छ, टर्कोइज रङ हो। यसको मुख्य कारण पानीको अत्याधिक स्वच्छता। अत्याधिक स्वच्छता भन्नाले धेरै नै सफा पानी, घोलित कणहरूको न्यून मात्रा, सूर्यको प्रकाशको प्रकिरण लाइट स्क्याटरिङ भनेर भनिन्छ, तालको ठुलो गहिराई, हिमाली खनिजहरूको सूक्ष्म प्रभाव। यसले गर्दाखेरि पनि यसको विशेष यो पानी निलो देखाउँछ। अध्ययनहरूले के भन्दछन् भने अध्ययनहरूले देखाउँछन् कि फोक्सुण्डो तालको पानी तुलनात्मक रूपमा कम पोषक तत्त्वहरू ओलिगोट्रोपिक छ भनेर यो चर्चा गरिएको पाइन्छ। यसको अर्थ नाइट्रोजन र फस्फरसको मात्रा यसमा कम हुन्छ, शैवालको अत्याधिक वृद्धि हुँदैन, पानी लामो समयसम्म स्वच्छ रहन्छ, जैविक उत्पादन क्षमता मध्यम वा कम हुन्छ भन्ने जानकारी हुन्छ। अब यो हिमाली जलवायु परिवर्तन अध्ययन गर्न यहाँहरू आउँछन् अनि थलछट सेडिमेन्ट विश्लेषण गर्न यहाँ आउँछन्। यो तालको भूतकालीन वातावरण पुनर्निर्माणको लागि यहाँ आउने गर्छन्। हिमालय भूगर्भीय इतिहास अध्ययन गर्नको लागि यहाँ आउँछन्। त्यसपछि उच्च हिमाली परिस्थितिको अनुसन्धान गर्न यसमा आउने गर्छन्। तालको पश्चिमी भागबाट पानी बाहिर निस्केको र फोक्सुण्डे ताल बनाउँछ। यही पानी अगाडि गएर प्रसिद्ध फोक्सुण्डो झरना वा झरनाको रूपमा झर्छ। एकदमै ठुलो झरना देखिन्छ, फोक्सुण्डो झरना पनि भनेर भन्छौँ हामीले। निकै नै राम्रो झरनाहरू हामीले तपाईँहरूलाई यस भिडियोमा पनि देखाएका छौँ। यो त्यहाँको फोक्सुण्डोको गाउँ रहेको छ। यो गाउँ हेर्नुहोस् कति रमणीय छ। यो हिमालको गाउँहरू हेर्दा पनि अत्याधिक मनमोहक, रमाइलो लाग्ने यस ठाउँको धेरै नै राम्रो हामीले तपाईँहरूलाई देखाएका छौँ दर्शकवृन्दहरू। अब यति हेर्नुहोस् यति राम्रो यो ताल हेर्दाखेरि पनि यति सफा, यति राम्रो, यति अटल ताल हजुरहरूले कहीँ पनि देख्न पाउनुहुने छैन। यो ताल निकै नै राम्रो छ। शे फोक्सुण्डो ताल हिमाली भूस्खलनबाट बनेको भनेर यो किंवदन्ती पनि हामीले सुनिसकेका छौँ र निकै नै राम्रो छ। यो हेर्दाखेरि हामीले यो देख्छौँ, एकदमै रमाइलो रमणीय। अनि यो जैविक विविधता, वनस्पति, जडीबुटी, वन्यजन्तु तथा चराचुरुङ्गीको पनि विशेष आकर्षण रहेको छ। यस क्षेत्रमा कस्तो किसिमको बायोडाइभर्सिटी रहेको छ भन्ने कुराहरू पनि रहेको छ। यसमा 800 भन्दा बढी वनस्पति प्रजातिहरू पाइन्छ, 200 भन्दा बढी चराचुरुङ्गी, 30 भन्दा बढी स्तनधारी, दुर्लभ औषधि बन्ने वनस्पतिहरू पाइन्छ अनि सङ्कटापन्न वन्यजन्तुहरू पनि यहाँ रहने गर्छन्। र यसको बारेमा पनि हामीले चर्चा गर्ने दर्शकवृन्दहरू। यार्सा गुम्बा जुन एकदमै रोग प्रतिरोधक क्षमता बढाउने, शारीरिक शक्ति बढाउने, आयुर्वेदिक औषधिको रूपमा पनि प्रयोग गर्ने यस्तो किसिमको हामीहरूले देखेका छौँ। र जटामासी उपयोग गर्ने सुगन्धित तेल, स्नायु रोगमा काम गर्ने, तनाव कम गर्ने जटामासी यस्तोमा युज गरिन्छ।
अनि कुटकी पनि यहीँ पाइन्छ, कलेजो रोगको लागि, पाचन प्रणाली, ज्वरो सन्चो गराउनको लागि, पाँचौले भन्नाले टनिक हैन, अब हामीलाई आयुर्वेदिक औषधिको लागि, अति ज्वरो र पाचन समस्याको लागि, पदमचाल पारम्परिक औषधि भनेर हामीले चिन्छौँ। ताल वरिपरिका वनस्पति अत्याधिक चिसो छ, उचाइ छ, चट्टानी भूभाग, कम माटो र यहाँ सानो सानो झाडीहरू पनि रहेका छन्, घाँस, हिमाली फुलहरू, काईहरू रहेका छन्, लाइकेन मुख्य रूपमा यहाँ पाइन्छन्। निकै नै रमाइलो र यस दृष्टि यो झरना देख्न सक्नुहुन्छ। एकदमै माथि यो से फोक्सुण्डोको झरना जुन त्यहाँ तालमा जम्मा भएको पानी यसरी झरेको हुन्छ। चारैतिर हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो पुरै पहाडै पहाड तपाईँहरूले यो हिमाली क्षेत्रमा देख्न सक्नुहुन्छ। एकदमै रमाइलो बाटो पनि त्यस्तै किसिमको रहेको छ। यो झरनामा पुग्दाखेरि जो कोही पनि मनमोहक हुने गर्नुहुन्छ। एकदमै रमणीय रहेको छ यो ताल। एकचोटि जसरी पनि पुग्नुपर्ने हुन्छ। हामी यहाँ जानको लागि दर्शकवृन्दहरू हामी सर्वप्रथम डोल्पा जिल्ला पुग्नुपर्ने। डोल्पा जिल्लाको दुनै सदरमुकाम, दुनै सदरमुकामबाट कम्तीमा पनि 3 किलोमिटरको सदरमुकामबाट 3 किलोमिटरको यो राष्ट्रिय निकुञ्जको यात्रा गऱ्यौँ भने त्यहाँबाट हामी हिँड्दै जान्छौँ टिकट लिएर। यस्तो रमणीय छ हेर्नुहोस् दर्शकवृन्दहरू, यति राम्रो झरना। यो झरना हेर्नुभयो भने तपाईँहरू मनमोहक हुने गर्नुहुन्छ, जो कोही पनि खुसी हुन्छ, आनन्द। यो प्रकृतिको काखमा रमाउन पाउँदाखेरि जो कोहीलाई पनि खुसी नलाग्ने कोही हुनुहुँदैन, एकदमै खुसी हुनुहुनेछ। यस्तो दृश्यहरू मैले तपाईँहरूलाई देखाएको छु। एकदम बाटो भनेको यो यस्तो छ हेर्नुहोस्, वान मिस्टेक लाइफ गन भने जस्तै यो बाटो रहेको छ। बाटो एकदमै खतरा रहेको छ। बाटो चाहिँ एकदमै रमणीय, फेरि ठाउँ पनि एकदमै रमणीय छ। फेरि प्रकृतिले दिएको यस्तो राम्रो यो ठाउँ रहेको छ। यति रमणीय ठाउँमा जो कोहीलाई पनि रमाउँदाखेरि धेरै नै राम्रो लाग्छ। से फोक्सुण्डो ताल र यसको आसपासको क्षेत्र नेपालको जैविक सम्पदाको अमूल्य धरोहर हो। त्यस्तै गरी हिमचितुवा, नाउर, कस्तुरी, मृग, डाँफे तथा सयौँ प्रजातिका वनस्पति तथा जडीबुटीले यस क्षेत्रलाई अन्तर्राष्ट्रिय रूपमा पनि विशेष महत्त्व प्रदान गरेका छन्। यी सम्पदाको संरक्षण गर्नु प्राकृतिक सम्पदा र भावी पुस्ताप्रतिको साझा जिम्मेवारी हो हाम्रो। यो सबै यसलाई बचाउनु पर्ने। यो धेरै नै राम्रो रहेको छ दर्शकवृन्दहरू। यो झरनामा देख्दाखेरि लगभग मान्छेहरू यही झरना हेर्दा पनि 2-3 घन्टा गएको समय पनि थाहा हुँदैन। यसरी पैदलहरू हिँडेका हुन्छन्। यो खोलाको तिरैतिर हामी पुग्छौँ, त्यहाँ माथि एकदमै रमाइलो रहेको छ। अनि यस्तो पहाडहरू बिचमा आउने गर्छन्। यो हामी हाम्रो साथीहरू पनि यसरी फोटो खिच्दै रमाउँदै हिँडेको दृश्यहरू हामीले हजुरहरूलाई देखाएका छौँ। उहाँ हाम्रो राजा हुनुहुन्छ, राजा यही हामीसँगै घुम्दै हुनुहुन्थ्यो। यसै गरी रमाइलो हुँदै हामी सबै साथीहरू से फोक्सुण्डो पुगेका थियौँ। हो, हामी साथीहरू यसरी फोटो खिच्दै रमाइलो गर्दै यो दुनै बजार रहेको छ दर्शकवृन्दहरू। यति रमाइलो छ, एकदमै रमाइलो। सबैजना एकचोटि जानुपर्ने प्रकृतिको यो हाम्रो टोली एकदमै रमाइलो रहेको छ। यहाँ हामी नमस्ते रेस्टुरेन्ट अनि उहाँ से फोक्सुण्डोमा हामी बसेको थियौँ। र यस्तै गरी बिचबिच बाटोमा संरक्षण राष्ट्रिय निकुञ्जको बाटो हुँदै हामी हिँड्छौँ। यसरी यो गेट रहेको छ दर्शकवृन्दहरू, यति रमणीय रहेको छ हेर्नुहोस्। बिचबिचमा हामी हिँड्दै यो रमाइलो पल गर्दै हिँड्छौँ। एकदमै रमाइलो क्षण हामीले बिताएका थियौँ। हजुरहरूले पनि बिताउन सक्नुहुन्छ। 30 किलोमिटर हिँड्नुपर्ने हुन्छ दुनै बजारबाट। 30 किलोमिटर हिँडेपछि हजुरहरूको उकालै उकालो पर्छ जाँदाखेरि, आउँदाखेरि ओह्रालो धेरै र उकालो थोरै पर्ने हुन्छ। अनि हामी जेठ महिनामा गएका थियौँ। जेठ महिनामा जाँदा पनि यस्तो रमाइलो यो पल देख्दाखेरि एकदमै छुट्टै हामी आनन्द यो प्रकृतिसँग रमाउन पाउँदा धेरै खुसी भएका थियौँ। दर्शकवृन्दहरू, भिडियोलाई जति सक्दो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। जति सक्दो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गर्नुहोला भन्दै तपाईँहरू पनि यस्तै प्रकृतिका भिडियोहरू म लिएर आउनेछु हजुरहरूको माझ। फेरि पनि भेट्ने बाचा गर्दै अब अहिलेको यस भिडियोबाट लगभग यस्तो प्रकृति मनोरम दृश्यहरू देखाउँदै हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। म अन्तिम अन्तिम पुगिसकेको छु दर्शकवृन्दहरू। निकै नै रमणीय क्षेत्रहरू हजुरहरूलाई देखाएको छु। एकदमै रमाइलो यो पल। उहाँ मैले भैरेसँग एकदमै उहाँ पनि हास्य कलाकार हुनुहुन्थ्यो अघि देखाएको फोटोमा। दर्शकवृन्द धन्यवाद।